हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो यस अनलाइन अपडेट नेपाल युट्युब च्यानलमा। साथीहरु, आजको यस भिडियोमा मैले निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र 2080 को प्रवेश पत्र प्रिन्ट गर्ने सम्बन्धित सूचना लिएर आएको छु। र यस सूचनाका साथसाथमा तपाईले चाहिँ आफ्नो मोबाइलबाट कसरी डाउनलोड गर्ने आफ्नो प्रवेश पत्र र डाउनलोड गरी कसरी प्रिन्ट गर्ने भनेर स्टेप बाई स्टेप सिकाउन गएको छु साथीहरु। त्यसैले साथीहरु, अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई पनि लाइक गरिदिनु होला। र यो सूचना चाहिँ पाँचौं महिना 31 गते प्रकाशन गरेको छ, प्रवेश पत्र प्रिन्ट गर्ने सम्बन्धित सूचना भनेर। र यसको चाहिँ विज्ञापन नम्बर निम्न माध्यमिक तहको चाहिँ चौथो महिना यानि कि साउनको 11 गतेदेखि प्रकाशन गरेको छ विज्ञापन। र साथीहरु, यसको चाहिँ प्रवेश पत्र प्रिन्ट गर्नका लागि तपाईले यो वेबसाइट खोल्नुहोला, license.tsc.gov.np। यो आफ्नो ल्यापटप अथवा मोबाइलको क्रोम ब्राउजरमा सर्च गर्नुहोला। मैले यहीँबाट डाइरेक्ट जान्छु। र साथीहरु, यसको लिङ्क मैले डिस्क्रिप्सन बक्सको तलमा मैले राखिदिन्छु, त्यहाँबाट हजुरले डाइरेक्टै गएर तपाईले आफ्नो चाहिँ यसरी खोल्न सक्नुहुनेछ। र मैले यो खोलिसकेको छु साथीहरु। यहाँ license.tsc.gov.np यसरी खोल्नुहोला। र खोलिसकेपछि तलपट्टि जानुहोला, एकाउन्ट लगइन एन्ड रजिस्टर भन्ने अप्सन देखिन्छ, यसमा क्लिक गर्नुहोला साथीहरु। र यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ इमेल एड्रेस दिएको हुन्छ, sign in to your account, र यहाँ इमेल एड्रेस दिएको हुन्छ। र तपाईले चाहिँ फर्म भर्दाखेरि कुन इमेल राख्नुभएको थियो त्यो इमेल यहाँ राख्नुहोला। र त्यसपछि इमेल राखिसकेपछि तपाईले चाहिँ त्यो फर्म भर्दाखेरि कुन इमेलमा र यो पासवर्ड के राख्नुभएको थियो त्यही सेम यहाँ लगइन गर्नुहोला इमेल र पासवर्ड राखेर। जस्तै मैले यहाँ आफ्नो इमेल र पासवर्ड राखेर यसरी लगइन गर्छु। र यसरी लगइन गरिसकेपछि साथीहरु, यस्तो इन्टरफेस खुल्नेछ। मैले आफ्नो चाहिँ पर्सनल डाटाहरू ब्लर गरिदिन्छु। र साथीहरु, यसरी खुलिसकेपछि यहाँ तलपट्टि जानुहोला, यहाँ दरखास्त पेश गरेको विवरण भन्ने अप्सन देखिन्छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि साथीहरु यसरी देखिन्छ। अलि स्क्रोल गर्नुहोला दायाँपट्टि, यसरी भ्यूको अप्सन देखिन्छ। र साथीहरु, मेरोमा दुईटा भ्यू देखिएको छ। यो चाहिँ अघिल्लो वर्षको चाहिँ मैले फर्म भरेको थिएँ यही आइडीबाट, त्यसैले त्यो चाहिँ यो देखाइरहेको छ। मैले चाहिँ यो वर्षको यहाँ देखाएको छ, 2023 आठौँ महिना 15 तारिकमा मैले फर्म बुझाएको थिएँ। यसमा यो भ्यूमा क्लिक गर्छु र यो भ्यूमा क्लिक गरिसकेपछि तपाईको चाहिँ यसरी विज्ञापन नम्बर, यहाँ दरखास्त दिएको तह र विज्ञापन नम्बर र त्यसपछि परीक्षा दिने प्रदेश यसरी दिएको हुन्छ। र त्यसपछि साथीहरु यहाँ नाम दिएको हुन्छ। मैले चाहिँ आफ्नो पर्सनल डाटाहरू ब्लर गरिदिइरहेको छु। र प्रवेश पत्र प्रिन्ट गर्नका लागि यहाँ क्लिक गर्नुहोला, यहाँ क्लिक गर्नुहोला। र त्यसपछि यहाँ क्लिक गरिसकेपछि तपाईको चाहिँ प्रवेश पत्र यसरी आउँछ साथीहरु। जस्तै मैले यो आफ्नो नामहरू र रोल नम्बर र फोटोहरू ब्लर गरिदिइरहेको छु। र यो भयो तपाईको प्रवेश पत्र यसरी आउँछ। र रोल नम्बर पनि यहाँ दिएको हुन्छ साथीहरु, यहाँ रोल नम्बर र त्यसपछि विज्ञापन नम्बर त रहिरहन्छ। र प्रदेश तपाईले चाहिँ कुन प्रदेशबाट फर्म भर्नुभएको छ यसरी प्रदेश आएको हुन्छ। र त्यसपछि यहाँ उम्मेदवारको सङ्केत नम्बर हुन्छ र त्यसपछि नाम हुन्छ, नाम थर। र त्यसपछि यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ प्रवेश पत्र डाउनलोड गर्नुहोस् भन्ने अप्सन। र यसमा क्लिक गरिसकेपछि तपाईको चाहिँ प्रवेश पत्र डाउनलोड भएर तपाईको फाइलमा बस्छ साथीहरु। र यहाँबाट तपाईले डाइरेक्ट प्रिन्ट पनि गर्न सक्नुहुनेछ। यस्तो रह्यो साथीहरु, अब तपाईले चाहिँ निम्न माध्यमिक तहको चाहिँ प्रवेश पत्र प्रिन्ट गर्ने सम्बन्धमा। र यदि साथीहरु तपाईहरूले यसको प्रवेश पत्र प्रिन्ट गर्न सक्नु भएन भने तपाईले चाहिँ आफ्नो लगइन आइडी र पासवर्ड मेरो वाट्सएपमा कमेन्ट, वाट्सएपमा सेन्ड गर्नुहोला। मैले तपाईको चाहिँ प्रवेश पत्र प्रिन्ट गरेर चाहिँ तपाईको सेन्ड गरिदिन्छु तपाईको प्रवेश पत्र। र यसको चाहिँ परीक्षा केन्द्र अहिले प्रकाशन गरेको छैन साथीहरु। यसको प्रवेश पत्र प्रकाशन गरिसकेपछि मैले तपाईहरूलाई जानकारी दिनेछु। त्यसैले साथीहरु, मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई पनि लाइक गरिदिनु होला।